आज तपाईँहरू सडक सङ्घर्षमा उत्रिनु परेको दिन हो होइन। आज यहाँहरूले चाहिँ शान्तिपूर्ण धरना गर्छौँ भनेर भन्नुभएको थियो, केही बेर यहाँहरूले सङ्घर्ष पनि गर्नुभयो। यो प्राङ्गणसम्म भित्र छिर्न मात्र पनि यो प्राङ्गणभित्रै छिर्न चाहिँ नदिनु चाहिँ किन हो जस्तो लाग्छ यहाँलाई?
यसको कारण त उहाँहरूलाई नै विशेष थाहा होला होइन, तर प्राङ्गणमा छिर्न पाउनु पर्ने त्यो हाम्रो अधिकार थियो, त्यहाँबाट पनि हामीलाई वञ्चित गराइदियो। किनभने अब हुन त मैदानमै छिर्ने त वञ्चित गराउनु भएको छ उहाँहरूले, यो प्राङ्गणमा छिर्नलाई वञ्चित गराउन त खासै ठुलो कुरा नहोला उहाँहरूको लागि। यसलाई पनि हामी स्वीकार्छौँ र अघि पनि मैले भने उहाँहरूलाई हार्दिक बधाई पनि, जुन किसिमको उहाँहरूको योजना थियो त्यो सफल भयो होला सायद। र यो सँगसँगै हाम्रो योजना हजुरले भन्नुभएको त शान्तिपूर्ण नै थियो, शान्तिपूर्ण नै हुन्थ्यो र हामी शान्तिपूर्ण ढङ्गले प्रदर्शन गर्नको लागि मात्र आएका हौँ। किन पनि भन्दाखेरि आन्दोलनका पनि विभिन्न प्रकारहरू हुन्छन्, ती प्रकारहरूमध्येमा एउटा प्रकार हामी शान्तिपूर्ण नै अपनाउँछौँ भन्ने थियो हाम्रो। र त्यो अन्तर्गत हाम्रो लागेका पीडा, हाम्रोमा हुनुपर्ने व्यथिति, हाम्रा आवाजहरू, खेलका कुराहरू चाहिँ हामी यहाँ अखिल नेपाल फुटबल समस्या सुनाउँछौँ सडकबाट भन्ने चाहिँ हाम्रो उद्देश्य थियो। त्यो कुरा पुरा नहुँदा चाहिँ कता कता हामीलाई लागिरहेको छ हाम्रो आवाज, यी सम्पूर्ण खेलाडीहरूको आवाज, प्रशंसकहरूको आवाज र लगायत सम्पूर्ण आवाजहरूलाई चाहिँ सामाजिक सञ्जाल मार्फत अथवा मिडिया मार्फत चाहिँ पुग्छ भन्ने हामीलाई विश्वास छ र त्यसैको लागि आएको र हामी आउने दिनहरूमा पनि यस्ता कार्यक्रमहरू चाहिँ निरन्तर लाग्नेछौँ।
आफू पनि राष्ट्रिय जर्सी लाएर खेलिसक्नु भएको खेलिसक्नु भएको लामो समय दशकौँ यहाँ खेलिसक्नु भएको छ। मैदानमा खेल्नुपर्ने खेलाडीहरू आफूले चाहिँ सडकमा उभिनुपर्ने दिन नेपाली फुटबलमा आउनुलाई चाहिँ अर्थमा यहाँ
दुःखद हो, तर एउटा के कुरामा पनि विश्वास छ भने परिवर्तनको निम्ति आफूले आफ्नो तर्फबाट सक्दो कुराहरू गर्नुपर्छ, इमान्दार हुनुपर्छ आफ्नो क्षेत्रमा। त्यो इमान्दारतालाई अँगाल्दै हरेक आफ्नो क्षेत्रका सम्पूर्ण वर्गको कुराहरूलाई चाहिँ अँगालेर हामीले चाहिँ कुन हिसाबमा चाहिँ उहाँहरूलाई पुस गर्न सक्छौँ भन्ने कुरामा पनि हामी इमान्दार हुनुपर्छ भन्ने हो। त्यो भन्दै गर्दाखेरि नेपाली फुटबलमा यो ऐतिहासिक जुन चाहिँ इतिहासमा अझसम्म फुटबल खेलाडीहरूले चाहिँ कुनै पनि किसिमको यस्ता आवाजहरू सडकमा आएर निकाल्नुपर्ने अवस्था भएको थिएन र विगतमा हुँदा पनि आइएको थिएन। विगतमा धेरै जटिल अवस्थाहरू पनि थियो, ती जटिल अवस्थाहरूलाई पनि खेलाडीले सहेरै आएका थिए र अहिले आएर चाहिँ यो सहन पनि अलिक अति सीमाभन्दा पनि बढी भइसकेपछि चाहिँ हामी जतिको पुस्ताले केही न केही रूपमा चाहिँ यसलाई इनिसिएसन लिनुपर्छ भन्ने हाम्रो बुझाइ थियो। त्यही अन्तर्गत अब हामीले त पाएनौँ, हामीभन्दा अगाडि अग्रज दाइहरूले पनि पाउनु भएन। तपाईँले देख्नुभयो हाम्रा निकै अग्रज सिनियर दाइहरू पनि आउनुभएको थियो, राष्ट्रिय टिमका कप्तानहरू आउनुभएको थियो, उहाँहरूले त धेरै समय गुमाउनु भयो। तर हाम्रो उद्देश्य चाहिँ के हो भने हामीले त कमसेकम आउने पुस्ताको लागि के गर्न सक्छौँ नि, उहाँहरूलाई त कमसेकम खेल्ने वातावरण बनाउन सक्छौँ हाम्रो आवाजले भन्ने हाम्रो उद्देश्य र त्यसैको लागि नितान्त हामी आउने पुस्ताको लागि र अहिले खेलिरहेका खेलाडीले केही रूपमा र आउने पुस्ताको लागि स्वच्छ रूपमा सदैव त्यसरी खेल्न पाओस् भन्ने चाहिँ हाम्रो उद्देश्य भएर हामी त्यो किसिमले चाहिँ अहिले यो सडकमा आउनुपर्ने बाध्य भएका हौँ।
सो आज यहाँहरूले यो जुन गर्नुभयो, अब चाहिँ तपाईँहरूको चाहिँ अब माग त यतिमा नै पुरा भएन, भित्रै छिर्न पाउँदैन। अब आगामी दिन तपाईँहरू चाहिँ कसरी अगाडि बढ्नुहुन्छ? तपाईँहरूको यो चाहिँ जुन एउटा सुरुवात यहाँहरूले एउटा गर्नुभएको छ, यो चाहिँ कसरी चाहिँ अगाडि बढ्छ?
भने नि आन्दोलनका विभिन्न प्रकारहरूमध्येमा यो एउटा सुरुवात हो र हामीले जुन उद्देश्यको लागि, जुन लक्ष्यको लागि, जुन एजेन्डा बोकेर हामीले अहिले त यो प्रदर्शन सुरु गऱ्यौँ, यसले निचोड नपाएसम्म, यो डेस्टिनेसनमा नपुगेसम्म हामी निरन्तर योभन्दा पनि अझ बढी सशक्त रूपमा हामी प्रस्तुत हुनेछौँ। र उहाँहरूलाई हजुरहरूले पनि सुन्नुभयो होला, हामीले एक हप्ताको समय दिएका छौँ उहाँहरूलाई। त्यो एक हप्ताभित्र पनि घरेलु फुटबलमा top tier A division league चाहिँ अब सुरु हुँदैन, त्यो सुरु गर्ने वातावरण उहाँले बनाउनु हुँदैन भने, त्यो निर्णय उहाँहरूले गर्नुहुन्न भने चाहिँ योभन्दा सशक्त रूपमा हामी प्रस्तुत गर्छौँ र यो प्रस्तुत हुने क्रम, यो प्रदर्शन गर्ने क्रम चाहिँ लक्ष्य प्राप्ति नभएसम्म भइरहन्छ।
एउटा चाहिँ आन्दोलनको सुरुवात भइसकेपछि अन्त भनेको वार्ता नै हो। तपाईँहरू चाहिँ एन्फासँग वार्ताको लागि तयार हुनुहुन्छ?
वार्ता हामीले यो धेरैचोटि हामीले भद्र रूपमा 2.5-3 वर्ष अगाडिदेखि नै हामीले चाहिँ ज्ञापन पत्रहरू, ध्यानाकर्षण पत्रहरू बुझाउने काम गरिरहेका थियौँ। त्यसलाई सामान्य वार्ताकै रूपमा लिनु पर्ला होइन। र म आफैले त्यो स्ट्रक्चर देख्दै गर्दाखेरि पनि हामीले बारम्बार सजेस्ट नगरेका पनि होइनौँ। तपाईँले आज पनि आएर हेर्नुहुन्छ भने साधारण सभा जस्ता कुराहरूबाट कार्य समिति बैठकबाट पारित भएका विभिन्न स्केड्युलका कार्यक्रमहरू आजसम्म गर्न सक्नुभएको छैन, रद्द गरिएको छ। यस्ता कुराहरूले गर्दाखेरि अबको उपाय भनौँ न, समाधानको उपाय भनेको वार्ता मात्र नभइकन समाधान सहितको वार्ता हुनुपर्छ भन्ने हाम्रो माग रहन्छ। Thank you.